आजको यस भिडियोमा नरसिंह अवतार चलचित्रमा कलाकारहरूले के कति पारिश्रमिक लिनुभएको छ भनेर कुरा गर्नेछौँ। यदि हजुरहरू महानायक राजेश हमालको डाइहर्ट फ्यान हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला। लागौँ आजको विषयवस्तुतर्फ। दर्शकबिन, नरसिंह अवतार चलचित्रमा काम गरेका कलाकार रहेका छन् नम्बर 1 मा निर शाह। निर शाह नेपाली चलचित्र क्षेत्रमा ठूलो योगदान दिने कलाकार, निर्देशक र निर्माताको रूपमा चिर परिचित रहेका छन्। अभिनेता निर शाहले थुप्रै नेपाली चलचित्रहरूमा अभिनय गरिसकेका छन्, जस्तै प्रियसी, जीत, साथी, सिउँदोको सिन्दुर, ढुकढुकी, बलिदान, प्रेमपिण्ड लगायतका चलचित्रहरूमा निर शाहले अभिनय गरेका छन्। साथीहरू, निर शाहले यस चलचित्र नरसिंह अवतारमा काम गरे बापत 3,50,000 रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसै गरी 2 नम्बरमा नरसिंह अवतार चलचित्रमा काम गरेको कलाकार रहेको छिन् उषा खड्की। उषा खड्की नेपाली मोडल, टेलिभिजन प्रस्तोता तथा पूर्व मिस नेपाल हुन्। उनले सन् 2000 मा मिस नेपालको उपाधि जितेको थिइन् र त्यसै वर्ष लन्डनमा आयोजित मिस वर्ल्ड प्रतियोगितामा नेपालको प्रतिनिधित्व गरेको थिइन्। यस नरसिंह अवतार चलचित्र उषा खड्कीको पहिलो चलचित्र हो। यस चलचित्र नरसिंह अवतारमा काम गरे बापत उषा खड्कीले 5 लाख रुपैयाँ पारिश्रमिक लिएको छिन्। यसै गरी तेस्रो नम्बरमा नरसिंह अवतारमा रहेको छिन् दीपा शाही। दीपा शाही नेपाली रजतपटमा उदाउँदो कलाकार हुन्। दीपा शाहीले गीत संगीतको मोडलिङमा आफ्नो गर्मिलो नाम बनाएको छिन्। उनले थुप्रै गीतहरूमा अभिनय गरिसकेको छिन्। उनले कस्ती थिए कस्ती भए, एक नजर, भुपु माया, मायाको रोग, डाँडा पारी लगायतका गीतहरूमा अभिनय गरिसकेको छिन्। दीपा शाहीले यस चलचित्र नरसिंह अवतारबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेकी हुन्। यस चलचित्रमा काम गरे बापत उनले 4 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसै गरी नम्बर 4 मा नरसिंह अवतार चलचित्रमा रहेका छन् रमेश चन्द सोडारी। रमेश चन्द सोडारी पनि नेपाली गीत संगीतको मोडलिङबाटै चलचित्रमा आएका छन्। उनले यस चलचित्र नरसिंह अवतारबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका हुन्। उनले यस चलचित्र नरसिंह अवतारमा काम गरे बापत 1,50,000 रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसै गरी नम्बर 5 मा नरसिंह अवतार चलचित्रमा रहेको छिन् आशा पौडेल। नेपाली अभिनेत्री आशा पौडेल बहुप्रतिभाशाली कलाकार हुन्, जसले अभिनय, modelling, makeup artist, hair styling र सिभिल इन्जिनियरिङ जस्ता विभिन्न क्षेत्रमा सक्रियता देखाएको छिन्। उनले थुप्रै नेपाली गीत संगीतहरूमा मोडलिङ गरिसकेको छिन्। पिरती बस्यो, तिमी मेरी हौ, दुई नम्बरी, झुम्के बुलाकी, सुम्पिदेऊ जोबन तिम्रो लगायतको गीतहरूमा मोडलिङ गरेको छिन्। आशा पौडेलले यस चलचित्र नरसिंह अवतारमा काम गरे बापत करिब 4 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसै गरी नम्बर 6 मा नरसिंह अवतार चलचित्रमा रहेका छन् अभिनेता सरोज खनाल। सरोज खनालको जन्म सन् 1964 फेब्रुअरी 24 मा भएको हो। सरोज नेपाली चलचित्रका एक प्रतिष्ठित अभिनेता हुन्, जसले नेपाली सिनेमा इन्डस्ट्रीमा 3 दशकभन्दा बढी समय बिताएका छन्। अहिले पनि उनी अभिनयमा सक्रिय नै रहेका छन्। उनले थुप्रै नेपाली चलचित्रहरूमा अभिनय गरेका छन्, जस्तै प्रेमपिण्ड, क्याप्टेन, सम्हालिन्छ कहिले मन, बगान लगायतका चलचित्रहरूमा अभिनय गरेका छन्। आज पर्यन्त पनि सरोज खनाल नेपाली चलचित्रहरूमा अभिनय गर्दै आइरहेका छन्। सरोज खनालले यस चलचित्र नरसिंह अवतारमा काम गरे बापत 3 देखि 4 लाख रुपैयाँ लिएको बुझिएको छ। यसै गरी नम्बर 7 मा नरसिंह अवतार चलचित्रमा रहेका छन् कलाकार अर्जुन श्रेष्ठ। अर्जुन श्रेष्ठ नेपाली चलचित्र क्षेत्रका एक चर्चित अभिनेता हुन्। उनले थुप्रै नेपाली चलचित्रहरूमा काम गरिसकेका छन्। सम्पत्ति चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा आएका अर्जुनले त्यसपश्चात अर्पण, अरुणिमा, नेपाल प्यारो छ लगायतका चलचित्रहरूमा अभिनय गरिसकेका छन्। उनले यस चलचित्र नरसिंह अवतारमा काम गरे बापत 2 देखि 2.5 लाख रुपैयाँ लिएको बुझिएको छ। यसै गरी 8औं नम्बरमा नरसिंह अवतार चलचित्रमा रहेका छन् अभिनेता प्रशान्त ताम्राकार। प्रशान्त ताम्राकारले ऐश्वर्या र रणवीर चलचित्रमा खलनायकको भूमिकामा अभिनय गरिसकेका छन्।
उनले यस चलचित्र नरसिंह अवतारमा काम गरे बापत करिब 4 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसै गरी नम्बर 9 मा रहेका छन् राजीव जङ बस्नेत। राजीवले बद्री बहादुर र चुरीफुरी नामक चलचित्रहरूमा काम गरिसकेका छन्। अहिले भने यस चलचित्र नरसिंह अवतारमा देखिएका छन्। उनले यस चलचित्रमा काम गरे बापत करिब 2 लाख रुपैयाँ पारिश्रमिक लिएका छन्। यसै गरी नम्बर 10 मा रहेका छन् अभिनेता प्रकाश कुँवर। प्रकाश कुँवरले लप्पन छप्पन 2 चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका हुन्। अहिले उनले यस चलचित्र नरसिंह अवतारमा काम गरेका छन्। यस चलचित्रमा काम गरे बापत करिब 1,50,000 रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसै गरी नम्बर 11 मा रहेका छन् कलाकार अमित गिरी। अमित गिरीले the winner चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा डेब्यू गरेका थिए। उनी नेपाली चलचित्र क्षेत्रमा खलनायकको भूमिकामा देखिँदै आएका छन्। उनले कफ चलचित्रमा पनि अभिनय गरिसकेका छन्। अहिले यस चलचित्र नरसिंह अवतारमा अमित गिरीले काम गरेका छन्। यस चलचित्रमा काम गरे बापत करिब 1,60,000 रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसै गरी नम्बर 12 मा रहेको छिन् अभिनेत्री नीति शाह। नीति शाह एक प्रसिद्ध नेपाली मोडल, अभिनेत्री र मिस नेपाल विजेता हुन्। अहिलेका चर्चित अभिनेत्रीहरूमा नीति शाह पर्ने गर्छिन्। उनले खजुरे बोरो र ज्वाइँसाब नामक चलचित्रहरूमा काम गरिसकेको छिन्। यस चलचित्र नरसिंह अवतारमा काम गरे बापत नीति शाहले करिब 8 लाख रुपैयाँ पारिश्रमिक लिएको छिन्। यसै गरी नम्बर 13 मा रहेको छिन् अभिनेत्री सनिसा भट्टराई। सनिसा भट्टराई नेपाली गीत संगीतमा एकदमै चर्चित अभिनेत्री हुन्। उनले थुप्रै म्युजिक भिडियोहरूमा अभिनय गरिसकेको छिन्। विशेष गरी उनले पल शाहसँग धेरै म्युजिक भिडियो खेलेको छिन्। ए हो र माया, आँसु बनी नखस कहिले नि, धेरै नरिसाउ त्यो पल, ए आमा जाम भन्यो मलाई लगायतका थुप्रै गीतहरूमा उनले अभिनय गरेको छिन्। चलचित्र 12 गाउँमा पनि अभिनय गरिसकेको छिन् सनिसाले। अहिले यस चलचित्र नरसिंह अवतारमा काम गरेको छिन्। यस चलचित्र नरसिंह अवतारमा काम गरे बापत सनिसा भट्टराईले 4 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसै गरी नम्बर 14 मा रहेका छन् राजीव मानन्धर यानि कि टार्जन। राजीव मानन्धर नेपाली चलचित्र क्षेत्रमा टार्जन नामले चिनिने चर्चित खलनायक हुन्। आकर्षक जिउ ज्यान र अग्लो कदका कारणले दर्शकहरूले उनलाई खलनायकको भूमिकामा एकदमै धेरै रुचाएका छन्। अहिले उनले यस चलचित्र नरसिंह अवतारमा काम गरेका छन्। यस चलचित्रमा काम गरे बापत उनले 2,50,000 देखि 3 लाख रुपैयाँसम्म पारिश्रमिक लिएका छन्। यसै गरी नम्बर 15 मा रहेका छन् नरसिंह अवतार चलचित्रमा राज कटुवाल। राज कटुवालले नेपाली चलचित्र क्षेत्रमा लालटिन चलचित्रबाट डेब्यू गरेका थिए। त्यसपछि उनले लीला चलचित्रमा पनि काम गरेका छन्। थुप्रै म्युजिक भिडियोहरूमा उनले मोडल भएर समेत अभिनय गरिसकेका छन्। यस चलचित्रमा काम गरे बापत राज कटुवालले करिब 5 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। यसै गरी नरसिंह अवतार चलचित्रमा एउटा अर्को मुख्य नायक हुनुहुन्छ, नायकको पनि नायक, सबैको नायक, त्यसैले उहाँलाई भन्ने गरिन्छ महानायक राजेश हमाल। साथीहरू, महानायक राजेश हमालले यस चलचित्र नरसिंह अवतारमा 8 वर्षपछि कमब्याक गर्नुभएको छ। युगदेखि युगसम्म चलचित्रबाट नेपाली चलचित्र क्षेत्रमा आउनु भएको महानायक राजेश हमालले त्यस पश्चात भने देउता फिल्ममा काम गर्नुभयो। महानायक राजेश हमालको Deuta film super duper hit blockbuster भएको थियो। त्यसपछि उहाँले थुप्रै नेपाली चलचित्रहरूमा अभिनय गर्नुभयो। अहिले महानायक राजेश हमालले यस चलचित्र नरसिंह अवतारबाट कमब्याक गर्नुभएको छ। यस चलचित्रमा काम गरे बापत उहाँले 40 देखि 50 लाख रुपैयाँ पारिश्रमिक लिएको बुझिएको छ। हस्त दर्शकबिन, आजको लागि यति नै। हजुरहरूले नरसिंह अवतार चलचित्र हेर्नुहुन्छ कि हेर्नु हुँदैन? चलचित्र हेरिसक्नु भएको भए चलचित्र कस्तो लाग्यो तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला।